वास्तवमा मुस्ताङ एउटा पर्यटकको हबको रूपमा विकास भएको र गण्डकी प्रदेशको पर्यटकीय गन्तव्य मध्येको एक गन्तव्यको रूपमा चाहिँ यो हिउँ चितुवा गुफा रहेको हुँदाखेरि र यो क्षतविक्षत अवस्थामा रहेको थियो र आर्थिक वर्ष 81-82 को लागि 20 लाख बजेट विनियोजन भएको थियो र त्यसै अनुरूप हामीले यसलाई एउटा थायी संरचनाको रूपमा पक्की सिँढी, छपनी र यो रेलिङ सहितको व्यवस्थित संरचना निर्माण गर्न सफल भएका छौँ। र यो हिउँ चितुवा गुफाको पहिचानको हिसाबले हामीले हिउँ चितुवाको माउ र हिउँ चितुवाको बच्चा समेत चाहिँ दर्शकको, पर्यटकको आकर्षकको लागि चाहिँ त्यो एउटा इन्ट्री पोइन्टमा राख्ने क्रममा छौँ र सम्भवतः यसले पर्यटन प्रवर्धनमा र यसको विकासमा र यहाँको पर्यटकको बसाइ दर अवश्य पनि टेवा पुग्नेछ भन्ने लागेको छ। 20 लाखबाट हामीले पक्की रूपकै संरचना निर्माण गरेका छौँ। सिँढी छपनी सहितको पक्की सिँढी अनि रेलिङ, फलामे पाइपको रेलिङ अनि हिउँ चितुवा र चाहिँ यो तल बिच भागमा चाहिँ विश्राम स्थल जस्तो र यो सिरानको उसमा पनि हामीले छपनी छापेर एउटा यार्डको रूपमा चाहिँ विकास गरेका छौँ। यसले गर्दाखेरि यो सौन्दर्यताको साथै अब यो पर्यटकलाई मनमोहकै भएको छ भन्ने लागेको छ। एकदमै यो एउटा त यो हाम्रो ढुम्बा लेक र कुछप तेरङ्गा गुम्बा पनि त्यत्तिकै प्रख्यात छन् र यो जाने मार्गमै पर्ने भएको र यसलाई अझ चाहिँ हाम्रो इन्ट्री पोइन्टमा अझै त्यो हिउँ चितुवाको मूर्तिले गर्दा, आकृतिको मूर्तिले गर्दाखेरि यतापट्टि यो गन्तव्यको पहिचान त्यहीँबाट झल्किने र पर्यटकहरू आगमन हुने एउटा चाहिँ सम्भावना छ र यसको अरू व्यापक पत्रपत्रिका, सामाजिक सञ्जालहरूमा पनि प्रचार प्रसारको आवश्यकता पनि छ। अहिले तत्कालको लागि खासै अब थप आवश्यकता महसुस योजना बन्न बाँकी पनि छ र हामीले तल पेश गरेका योजनामध्ये यो योजना समावेश यो वर्षलाई छैन र आगामी वर्षमा आवश्यक भयो भने फेरि योजना चाहिँ पेश गरिने पनि छ। पर्यटन विकासको हिसाबमा हामीले दुईटा पाटोबाट हेरिन्छ। एउटा पर्यटन पूर्वाधार निर्माणको काम गरिन्छ भने अर्को पर्यटन प्रवर्धनको काम। दुईटा काममा हामीले यो पर्यटन प्रवर्धनको क्षेत्रमा यो ब्रोसरहरू, प्रचार प्रसारका ब्रोसरहरू निर्माण गर्ने अनि होर्डिङ बोर्ड थापना गर्ने, जुन एउटा समग्र गन्तव्य सहितको चाहिँ मुस्ताङको म्याप तयार भएको छ र त्यो हामीले घाँसामा राख्ने तयारीमा छौँ। र अर्को चाहिँ जोमसोङ केन्द्रमा चाहिँ पर्यटकीय सूचना केन्द्र थापना भएको छ। त्यसमा हामीले ब्रोसर र केही फ्लेक्स सामग्रीहरू र मुस्ताङको पर्यटक गन्तव्यको नक्सासहित त्यहाँ राखिसकेका पनि छौँ। र हामीले यो गत वर्षको उसमा मुस्ताङको भिडियो सामग्री पनि तयार गरेका छौँ। अब त्यसलाई हामीले त्यो प्रदर्शन गर्ने सामग्री टिभीहरू भएपछि हामीले त्यो पनि सूचना केन्द्रमा प्रदर्शन पनि गर्नेछौँ। एकदमै हामीले योजना तर्जुमाको पहिलो चरण चाहिँ स्थानीय तह नै हो भन्ने हिसाबले हामीले वडा र पालिकाहरूमा चाहिँ मेल मार्फत त्यहाँ आवश्यक भएका योजनाहरू र गन्तव्यहरू नयाँ खोज परिचय केही छ भने त्यसको पनि हामीलाई जानकारी गराउनुहोस् भनेर पत्रचार समेत गरेका हुन्छौँ र त्यहाँबाट माग भए आए बमोजिम हामीले फेरि प्रदेश सरकारमा चाहिँ पेश गर्छौँ र त्यहाँबाट चाहिँ फेरि त्यो छनौट भएर योजनाहरू स्वीकृत हुने गरेको छ।
हुनुहुन्न।
वास्तवमै हो, योजना चाहिँ आवश्यकता ठुलो ठुलो छ, तर चाहिँ अब बजेट चाहिँ सीमित छ र कार्यालय पनि वास्तवमै अब एउटा नयाँ कार्यालय भन्नुपर्छ।
जस्तै यहाँहरूले ठुलो ठुलो काम गर्ने
एउटा घरेलु विकास समितिको रूपमा भएर अहिले पर्यटन कार्यालय गाभिएर एउटा थप जिम्मेवारीमा आएको र सुरुको नयाँ कार्यालय हुँदाखेरि बिस्तारै सानो सानो रकमबाट चाहिँ सीमित रकमबाट अब कार्यान्वयन गर्ने चाहिँ हाम्रो जमर्को चाहिँ छ।
थप जिम्मेवारी पनि भयो तपाईँहरू।
र यो वर्ष हामीले लगभग 11वटा आयोजनाहरू गरेका छौँ। अब लेतेमा यो पर्यटकीय पदमार्ग।
छ। अब त्यो क्याम्पिङ साइट प्रोटेक्सन छ। त्यस्तै गरेर चाहिँ गुरुसाङ्बोमा चाहिँ ध्यान केन्द्र निर्माण भएको छ। अब टुकुचेमा चाहिँ पद्मसम्भव, गुरु पद्मसम्भवलाई संरक्षण गर्ने काम भएको छ। यसै गरेर चोखोपानीपट्टि पनि हामीले चाहिँ चोखोपानी सौरुको पदमार्ग चाहिँ निर्माण गरेका छौँ। र यसै गरी अब यो घरबजङकै हिसाबले भन्दाखेरि यो हिउँ चितुवा गुफामा आउने बाटो निर्माण भएको छ। र यही जोमसोङको पारिपट्टि चाहिँ यो ढाकरजुङबाट जोमसोङ आउने चाहिँ साइकल मार्ग पनि निर्माण भइसकेको छ। र अप्पर मुस्ताङतिर पनि हामीले केही कार्यक्रम जस्तो चराङ गुम्बा मर्मत अनि ठिङ्गरमा चाहिँ माने निर्माण र हाम्रो छोसेरको ऐतिहासिक झोङ गुफाको प्राङ्गण पनि हामीले चाहिँ धेरै अब त्यसको ब्युटिफिकेसन गरेका छौँ।